नमस्कार, खबर प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीति अब अलिकति फरक ढङ्गबाट अघि बढिरहेको छ। राजनीति यस कारणले फरक ढङ्गबाट अघि बढिरहेको छ कि हिजोको जस्तो अस्थिरता अब देखिने छैन भनेर भनिएको छ। सरकारले एउटा ढङ्गको काम गर्न थालेको छ, वाम गठबन्धनको सरकार बनेको छ र कार्यान्वयन गर्नुपर्ने तहमा ऊ पुगेको छ। प्रधानमन्त्री भारत भ्रमण गरेर फर्किनु भएको छ। उहाँ आएको एक महिनाकै बीचमा भारतीय प्रधानमन्त्री नेपालमा आउँदै हुनुहुन्छ। यो हाम्रो राजनीतिक आन्तरिक र बाह्य गतिविधि हो। त्यसपछि अब प्रश्न उठेको छ, सरकारले गर्नुपर्ने कामको प्राथमिकता के हो अनि उसले प्राथमिकताका चरणहरूलाई कसरी तय गर्नुपर्छ। समृद्धि भनेर सरकारले भनेको छ, त्यो हासिल गर्नको लागि कामको थालनी कहाँबाट गर्नुपर्छ। आजको अङ्कमा हामी मूलत नेपालको राजनीति कुन दिशाबाट अघि बढिरहेको छ र त्यसलाई अझ धेरै व्यवस्थित गर्नको लागि के गर्नुपर्छ होला, यसबारेमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा एकजना दिग्गज राजनीतिज्ञ, परराष्ट्र विज्ञ र अहिले इपिजीको एकजना वरिष्ठ सदस्य निलाम्बर आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
परिचय पनि धेरै छन् तपाईँका है। अब
मेरो नाम निलाम्बर आचार्य, नागरिक। पुगिहाल्यो नि, पुगिहाल्यो नि।
नागरिक त्यति भएपछि पुगिहाल्यो। अहिले चाहिँ अब इपिजीमा बढी व्यस्त हुनुहुन्छ, त्यसलाई एकछिन छाडेर अहिलेको हाम्रो राजनीतिलाई हेर्ने हो भने चाहिँ कुन दिशाबाट अघि बढिरहेको या सही दिशाबाट हिँडिराखेको जस्तो महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
हामीले धेरै आशंकाहरूलाई पार गऱ्यौँ, धेरै अप्ठ्याराहरूलाई पार गऱ्यौँ। निर्वाचनै हुन्न कि भन्ने आशंका थियो, त्यसलाई पार गऱ्यौँ। र साँच्चै भन्यो भने सङ्घीयता नै कार्यान्वयन हुँदैन कि, सुरु हुँदैन कि भन्ने थियो, संविधान नै कार्यान्वयनमा जाँदैन कि भन्ने थियो। अब हामी अभ्यासको चरणमा आइपुगेका छौँ ती सबै आशंकालाई चिर्दै। र हामीलाई अर्को ठुलो आशंका थियो कि यो समानुपातिक छ, निर्वाचन प्रणाली यस्तो छ, सरकार चाहिँ अस्थिर सरकार, 9-9 महिनामा फेरिने सरकार हुने हो कि भन्ने थियो। त्यसलाई पनि हामीले चिर्यौँ। त्यसकारण अहिले स्थिति चाहिँ यी सबै दृष्टिले अनुकूल छ। कार्यान्वयन गर्नुपर्छ, बाँकी रहेका कामहरू चाहिँ पुरा गर्नुपर्छ। अब अस्थिरता भयो भनेर दोष दिने ठाउँ रहेन, अब चुनाव छैन भनेर दोष दिने ठाउँ रहेन, अब नियम कानुन इत्यादिको व्यवस्था छैन भनेपछि मूल कानुन आइसक्यो अभ्यासमा, त्यसै अन्तर्गत अन्य कानुनहरू पनि निर्माण गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो। त्यसकारण अब काम गर्ने चरण सुरु भएको छ। विवादको चरण चाहिने मूल विषयमा राजनीतिक प्रणालीबारेको विवादको चरण समाप्त भएको छ।
सरकारले अहिले जुन भन्न थालेको छ नि, अबको चरण भनेको चाहिँ तपाईँले भन्नुभएको जस्तो राजनीतिक विवादको या राजनीतिक व्यवस्थापनको पाटो सकियो, सङ्क्रमण पनि सकियो, अब समृद्धि हो, अब विकास हो, त्यो चाहिँ ठ्याक्क यो 5 वर्षमा हामी हासिल गर्छौँ भनेर अबको चाहिँ ठ्याक्क कार्यदिशा पनि त्यही हो, जानुपर्ने बाटो पनि त्यही हो, हिँड्नुपर्ने पथ पनि त्यही नै हो।
तपाईँले मेरो भनाइलाई अलिकति चाहिने पक्र्न सक्नु भएन। मैले राजनीतिक विवाद सकियो भने होइन, मैले राजनीतिक प्रणालीको विवाद सकियो भनेको। राजनीतिक व्यवस्था कस्तो हुनुपर्छ, के हुनुपर्छ, अर्को संविधान बनाउनु पर्यो, यो व्यवस्था भएन भन्ने अब विवादमा रहेन। अब हिंसा मार्फत चाहिने राजनीति गर्ने भन्ने कुरा पनि रहेन। तर राजनीतिक विवाद त पार्टी पार्टीभित्र छ, पार्टी पार्टीका बिचमा छ। बाप गठबन्धनले अझ चाहिने दुई पार्टीको एकीकरण हुन बाँकी नै छ। यी विवाद त भइरहेको छन्।
प्रणालीको विवाद पनि पूर्णतः सकिया हो र
राजनीतिक प्रणालीको विवाद चाहिने सकिएको हो, त्यही प्रणालीभित्र संशोधन गर्नु पर्यो, त्यही प्रणालीभित्र चाहिने सुधार गर्नु पर्यो। यही संविधानमा रहेका
मतलब यसमा चाहिँ जस्तो वैद्यजी, विप्लवजीलाई पनि सम्झेर तपाईँ भनिराख्नु भएको छ कि
विप्लवजी वैद्यजीको अब चाहिँ प्रासङ्गिकता रहेन। किनभने भन्दाखेरि उहाँहरू चाहिँ किनारामा परिसक्नुभयो, उहाँहरूले गर्न सक्ने कुरा रहेन अब। र उहाँहरूलाई चाहिने व्यवस्थित गर्न अब सरकारले चाह्यो भने सक्छ, राजनीतिक पार्टीहरूले चाह्यो भने सक्दछन्। उहाँहरूलाई खेराउने शक्तिहरू, उहाँहरूलाई सहयोग गर्ने शक्तिहरू अब देशमा चाहिने, उहाँहरूले समर्थन पाउने शक्तिहरू छैनन्। एक अर्को कुरा, हिंसाको चाहिने चरण पुरै समाप्त भइसक्यो। उहाँहरूले खास गरेर विप्लवजीले हिंसाको बाटो लिन खोज्नु भएको छ, त्यो सम्भव छैन।
त्यसो भए राजनीतिक प्रणालीको विवाद चाहिँ साँच्चीकै रहेन।
राजनीतिक विवाद रह्यो, राजनीतिक प्रणालीमा सुधारको विवाद रहन सक्छ, त्यसमा अरू संशोधन
यसमा एउटा अर्को एउटा प्रश्न थपेँ, त्यसपछि म राजनीतिक विवादतर्फ आउँछु। प्रणालीको विवादमा चाहिँ जस्तो प्रचण्डजीले भनेको सुनिन्छ, एमालेको तबका बढाउने बेला बेलामा भनेको सुनिन्छ, कङ्ग्रेसको पनि एक दुई बुद्धिजीवी नेताहरूले भनेको सुनिन्छ कि यो शासकीय स्वरूपको सन्दर्भमा कार्यकारी चाहिँ निर्वाचित व्यक्ति हुनुपर्छ भनेर। अझै छ नि त मत भिन्नता त।
त्यो पनि किनारा लाग्दैछ, किनभने संविधान चाहिँ नि अभ्यासमा आइसक्यो, कार्यान्वयनमा गइसक्यो। हामी संसदीय प्रणालीमै हो, हामी राष्ट्रपति प्रणालीमा जान सक्दैनौँ, जाँदैनौँ। त्यो विवाद चाहिँ नि उठाउनेहरू पनि सुस्त सुस्त यही प्रणालीमा अभ्यस्त हुनुपर्ने आवश्यकता छ। हामी सङ्घीयतामा गइराखेका छौँ। यो सङ्घीयतामा पनि यो अहिलेको संसदीय प्रणाली हाम्रो नेपालको निम्ति बढी अनुकूल हुन्छ।
हामी निर्वाचित राष्ट्रपतिको व्यवस्थामा जान सक्दैनौँ,
निर्वाचित राष्ट्रपतिको व्यवस्था जाने भन्ने कुरा अहिलेको राजनीतिक प्रणालीले अनुमति दिँदैन, त्यसमा हामी जाँदैनौँ।
त्यो थानको लागिसक्यो।
त्यो हिजोको धङधङ्ती बाँकी रहेको मात्रै हो, अवशेष बाँकी रहेको मात्रै हो, बानी त्यसो पर्या हुनाले एउटा थेगो जस्तो आएको मात्रै हो। त्यो सुस्त सुस्त तपाईँले आफै देख्नुभयो होला, सुस्त सुस्त हराउँदै गएको छ। कहिलेकाहीँ झिल्याक झुलुक्क देखा पर्ने बाटो ए त्यो पनि बाँकी छ, अब चाहिँ त्यसले पनि चाहिने अप्ठ्यारो पार्छ कि भनी आत्तिनुपर्ने अवस्था छैन।
यसमा मधेस केन्द्रित दलहरूलाई कहाँनिर राख्नु भएको छ तपाईँ?
मधेस केन्द्रित दलहरू त निर्वाचनमा आइसके, उनीहरूले निर्वाचन बहिष्कार गरेका थिए, मान्दैनौँ भनेका थिए। निर्वाचन यहाँसम्म कि चाहिँ स्थानीय तहको निर्वाचनमा त भाग नलिएका हुन् नि त केहीले त, हो कि? र केहीले त यो निर्वाचन हुनै दिँदैनौँ भनेर पनि त भनेका थिए नि, हो कि? तपाईँले
केहीले अहिले पनि भन्दैछन् नि कि संविधानको संशोधन बेगर्ता अझै पनि कुरा मिल्दैन भनेर।
हो, संविधानको संशोधन न भनेका छन्। संविधानको संशोधन त यही संविधान अन्तर्गत न हुने हो, संविधान फाल्ने त भनेका छैनन् नि तिनीहरूले।
यो चाहिँ अहिले तपाईँले मैले चर्चा गरेको विषय चाहिँ राजनीतिक प्रणालीबाट अब राजनीतिक विवादतर्फको विषय हो।
हो, राजनीतिक विवादतर्फको विषय भन्नुहोस् चाहिने के भन्ने भन्दा भारतमा चाहिने कतिवटा प्रदेश थिए, अहिले 29 कति छन्, हो कि?
हो,
त्यसकारण त्यो त प्रणाली त उही छ नि, प्रदेशको सङ्ख्या घटबड भयो, सीमा घटबड भयो, अनि यी त हुन सक्छन्। त्यसै
हामी कहाँ पनि यो प्रश्न त छ नि कि यो सङ्घीयताको सन्दर्भमा त प्रश्न गर्ने मानिसहरू छन् नि त, यो फर्किन्छ 5-6 वर्ष मात्रै हो अभ्यास, त्यसपछि फर्कने भनेर।
अब त्यो अभ्यासमा आउनु दिनुहोस् न त, किनभने फर्किन्छ भनेर आश गर्नेलाई आश गर्न दिनुहोस् न त। जसले चाहिने सङ्घीयता चल्दैन भनेर भन्छन् तिनलाई पनि त यो संविधानमा बस्ने ठाउँ रहेछ नि त, अभ्यास मार्फत चाहिने यो नचल्ने रहेछ भन्ने प्रमाणित हुन्छ, फर्किन्छ भनेपछि पनि तिनी पनि त संविधानमै आए नि, संहिताको विरोधमा त रहेनन् नि। अब
हाम्रो चित्रबहादुर केसी भन्नुहुन्छ नि यो पेन्डोराज बक्स हो, खुल्यो अब यसले बर्बाद गर्छ भनेर।
हो, त्यो व्यवहारबाट सच्चिँदै जान्छ, जहाँ जहाँ बर्बाद हुने हो त्यो सच्चिँदै जान्छ, बर्बादै हुने भयो भनेपछि पनि यही राजनीतिक प्रणालीभित्रबाट त्यसले सुधार गर्छ।
यो सङ्घीयता जुन हामीले अप्नाइराखेका छौँ, त्यति बेला तपाईँ त्यो संवैधानिक समितिकै महत्त्वपूर्ण पोस्टमा हुनुहुन्थ्यो, त चल्छ यो?
हामी अभ्यासमा गएका छौँ, चलाउनु पर्छ, किनभने यो राजनीतिक सवाल हाम्रो आर्थिक सामाजिक आवश्यकताभन्दा पनि राजनीतिक आवश्यकताले यो आएको हो। पहिलेबाटै हामीले सोचेको होइन र हामी यसमा अभ्यस्त भएको पनि होइन, हाम्रो निम्ति नयाँ कुरा हो। र यो चल्छ चल्दैन भनेर आशंका उठ्नु, नेपाल जस्तो देशले नेपालको अर्थतन्त्रले धान्छ धान्दैन भनेर शङ्का उत्पन्न हुनु स्वाभाविक छ, किनभने एकदम नयाँ कुरा हो। त्यसकारण यो 5 वर्षको अवधिमा यसलाई सफल पार्ने प्रयास गर्नुपर्दछ, अभ्यास गर्नुपर्छ। र अहिले त अझै पनि हामीसँग एउटा ठुलो चुनौती बाँकी नै छ। के भन्ने भन्दाखेरि अधिकारको बाँडफाँडलाई कसरी अभ्यास गर्ने, किनभने केन्द्रको अधिकार छ, प्रदेशको अधिकार छ, स्थानीय तहको अधिकार छ, अनि साझा अधिकारहरू छन्। यसलाई कसरी गर्ने र सङ्घीयतालाई कसरी सञ्चालन गर्ने नयाँ कुरा हो। यो अभ्यासमा ल्याउँदा फेरि के खटर पटर अप्ठ्यारोहरू उत्पन्न हुन्छ। यी सब राजनीतिक सवाल पनि हुन्, यी सब चाहिने नयाँ कुरालाई व्यवस्थित गर्ने सवालहरू पनि हुन्। यी अप्ठ्याराहरूको सामना गर्दै यसलाई सुचारू रूपले अगाडि बढाउनुपर्छ, अर्को हामीसित उपाय छैन।
यो व्यवस्थापनमा कमजोरी या अप्ठ्यारोपन आउने भनेको चाहिँ हामी सबै सङ्घीयताको सन्दर्भमा नयाँ भएको कारणले कहिलेकाहीँ हुन्छ नि होइन कि नयाँ अभ्यासमा जाँदाखेरि अप्ठ्याराहरू आउनु स्वाभाविक हो। यो यस कारणले कि सञ्चालकहरूमा रहेको एउटा चाहिँ हुन्छ नि कि शङ्का गरेर मानिसहरू भन्छन् फलानु त सङ्घीयता विरोधी रे, फलानु त मुखले मात्रै मानेको रे भनेर, नियतको कारणले कि नयाँ अभ्यास गर्दाखेरि नजानेको कारणले?
हामी संसदीय प्रणालीमा छौँ, त्यसकारण यहाँ यहाँ अप्ठ्यारा छन्, यो छन्, यो चल्दैन, यो गर्दैन, यो हुँदैन भनेर शान्तिपूर्वक लोकतान्त्रिक तरिकाले भन्ने देखाउने अधिकार सबैलाई छ। त्यो देखाइदिँदाखेरि ती चाहिने अप्ठ्याराहरू समाधान गर्न मद्दत पनि पुग्छन्। त्यसैले तिमीले चलाएको चल्दैन यसरी भन्नुको अर्थ सङ्घीयता चाहिने चल्दै चल्दैन भन्ने अर्थमा पुग्नु आवश्यक छैन। सङ्घीयतालाई के के अप्ठ्यारा हुन सक्छन्, के के चुनौती हुन सक्छन् भन्ने चाहिँ कसैले देखाइदिन्छ, कसैले देखाउँछ, अनि यसले चल्दैन भन्ने भन्छ भनेपछि त्यसलाई पनि चाहिने हामीले सङ्घीयतालाई चलाउने कसरी भनेर सहयोग पुग्छ भनेर लिनुपर्छ। जस्तो हाम्रो अर्थतन्त्रले धान्दैन भन्यौँ भन्यो, अर्थतन्त्र बलियो पार्नु पर्यो, हामी आन्तरिक रूपले बलियो हुनु पर्यो, उत्पादन बढाउनु पर्यो, राजस्व बढाउने उद्योग धन्दा हुनु पर्यो, पर्यटन हुनु पर्यो, पूर्वाधार निर्माण हुनु पर्यो।
हो,
कसरी हामी चाहिने समृद्धि निर्माण गर्छौँ त्यतातिर जानु पर्यो। समृद्धि निर्माणको चाहिने उसमा धुनमा लाग्दा फेरि अर्कोतिर पनि बिर्सिनु भएन। समृद्धिले चाहिने एकातिर समृद्धि अर्कोतिर गरिबी नहोस्, समृद्धि समावेशी समृद्धि होस् नहोस्, किनभने त्यो अन्तर भएपछि समृद्धि भएर के गर्ने, समाजमा त असन्तुलन हुन्छ, असन्तोष हुन्छ, अनि त्यो पनि नहोस् भनेर पनि हेर्नु पर्यो है कि।
यस्तो अन्तर नबढोस्। अहिले अब यो चुनावपछि जुन सरकार बन्यो नि, उसको एउटै मात्र मूल मन्त्र देखिन्छ कि समृद्धि भनेर, होइन? समृद्धिका खातिर उसले चाहिँ अब विकास निर्माण यो कुरालाई मात्रै जोड दिइरहेको छ। यसमै जोडेर आएको पाटो भनेको रेलदेखि पानी जहाजसम्मको कुराहरू जोडेर आएको छ। यी कुराहरू भाषणमा त अभिव्यक्त भए, होइन? तर सरकार गठन भएको यो चान्चुन 2 महिना प्लसको अवधिमा चाहिँ यसले चालेको कदम, यो हिँडेको पाइला समृद्धिकै खातिर समृद्धिकै दिशातर्फ देखिराख्नु भएको छ तपाईँले?
मलाई लाग्छ के भनेपछि यो 2 महिना त्यो पनि हामी नयाँ अभ्यासमा लागेको बेला 2 महिनामै चाहिने मूल्याङ्कन गर्ने बेला भइसकेको छ। यसै पनि सामान्य रूपमा पनि 100 दिन जिन्छन् भनेपछि 60 दिनमै सरकार त्यतातिर गएन र यो गएन भनी भन्दाखेरि कता कता सरकारप्रति पूर्वाग्रह राखिएको हो कि भन्ने देखा पर्दछ। हामी नयाँ अभ्यासमा गएका छौँ अनि कानुन बनाउन बाँकी नै छन्, अनि नयाँ अभ्यास अनुसार चाहिँ सबै व्यवस्थित गर्न बाँकी, कर्मचारी नै व्यवस्थित गर्न सकेका छैन ठाउँ ठाउँमा। र अहिले निर्वाचित चाहिँ भएका संस्थाहरूलाई नयाँ संविधान अनुसार, नयाँ आवश्यकता अनुसार, नयाँ मान्यता अनुसार प्रशिक्षित गर्न र त्यतातिर अभिमुखीकरण नै हुन सकेका छैन। त्यसकारण यो चाहिने सुरुको स्टेजमा हामीले 2 महिनामा नै चाहिने त्यतातिर गयो गएन भन्ने। अर्को कुरा पुराना चरित्र पुराना बानी त यथावत छन्, पुराना बानी अनुसार पुराना चरित्र अनुसार नयाँ काम त गर्न सकिँदैन। त्यो अनुसार त नयाँ चाहिने मानसिकता हुनु पर्यो, नयाँ बानी व्यवहार हुनु पर्यो, त्यसलाई पनि सच्याउनलाई हामीले समय दिनु पर्यो। त्यसकारण हामी अलिकति पर्खौँ।
त्यसैले त्यो भनिन्छ नि हामी कहाँ त बडा पात्रो चाहिँ परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन, पात्र पनि परिवर्तन भएन भनेर। अब यो पात्र उही रहने, हामी प्रवृत्ति चाहिँ फरक आशा गर्न सक्छौँ त फेरि?
पात्र त उही रहेन नि, पात्र त फेरियो। हिजो चाहिने के पात्र थियो भनी भन्दाखेरि 9-9 वर्षमा चाहिने 9-9 महिनामा फेरिने पात्र थियो, अस्थिर थियो। अब यो चल्दैन, 9 महिना त हो भनेर बन्न पाएको हुन्न, त्यसलाई कसरी ढाल्ने भन्ने जान्थ्यो। आज त चाहिने 5 वर्ष चल्ने भन्ने, चल्ला नचल्ला भोलिको समय, तर अहिले मानसिकता के छ भने 5 वर्ष चलाउने पात्र उही पात्र अनुहार उही देखेर त भएन नि। पात्रको स्थिति, पात्रको चाहिने बल, पात्रको शक्ति त्यही पात्र हिजो बाहिर जाँदाखेरि एक किसिमले सम्मान पाउँथ्यो, आज अर्को किसिमले सम्मान पाउँछ। किनभने जनताद्वारा बहुमत पाएको, वाम गठबन्धनमा बहुमत पाएको हो र अर्को 5 वर्षसम्म यसैसँग चाहिने हामीले काम गर्नुपर्छ भनेर सोच्नु पर्यो। अरू राजनीतिक पार्टीले नेपालकाले पनि सोच्नु पर्यो, बाहिरकाले पनि सोच्नु पर्यो। त्यसकारण अनुहार मात्र हेरेर भएन, पात्र चाहिने फेरिएको हो र त्यो फेरिएको पात्रले अब मैले काम पनि फेरिएसर गर्नुपर्ने मानिस उही भए हुनाले भनेर आफूलाई चाहिने परिवर्तित सन्दर्भमा परिवर्तित रूपमा लैजानुपर्छ।
यी पात्र 2 वर्ष अगाडि पनि प्रधानमन्त्री थिए केपी ओली, छोटो थियो अवधि।
भन्नुहोस्,
अहिलेको लागि चाहिँ उहाँ अब चुनावबाट आउँदाखेरि 5 वर्षको लागि प्रधानमन्त्री भनेर भनिएको छ।
अङ्ग्रेजीमा चाहिने दुईटा शब्द छन्, एउटा पर्सन भने मानिस, अर्को पेर्सोना भन्छ। भनाइको मतलब के, त्यही मानिसको अर्कै किसिमको आकृति, अर्कै किसिमको व्यवहार, अर्कै किसिमको भूमिका मा देखा पर्ने। त्यही मानिस भए तापनि त्यो हिजोको मानिस होइन।
फरकपन छ त, मैले चाहिँ यही मात्र जोड्न खोजेको। त्यो 2 वर्ष अगाडिको प्रधानमन्त्री केपी ओली,
शक्तिमा फरक छ, आयुमा फरक छ। हिजो प्रधानमन्त्रीको आयु 9 महिना 1 वर्ष हुन्थ्यो, आज चाहिँ 5 वर्ष भनेर भन्छौँ। त्यसपछि चाहिँ संसदमा बलियो छ, देशमा बलियो छ, यसमा फरक छ। तर के भनिँदा फेरि मानिस त उही हो, त्यसकारण मानिसले आफ्नो बानी व्यवहारमा परिवर्तन गर्नु पर्यो। त्यो आएको आफ्नो भूमिकामा, आफ्नो शक्तिमा आएको फरकलाई महसुस गरेर आफूलाई परिवर्तन, त्यसको निम्ति अलिकति हामीले समय दियौँ भनेर। किन भन्दाखेरि अनावश्यक हामी देख्छौँ कि उद्घाटन पनि त्यस्तै भइरहेछन्, शिलान्यास पनि भइरहेछन्, भाषण पनि त्यस्तै भइरहेछन्।
यो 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 भाषण पनि त्यस्तै भइरहेछन्।
यो हिजोको बानी चाहिने मा अलिकति सुधार गर्नुपर्ने आवश्यकता अहिलेको स्थिति अनुसार किनभने अहिले ठुल्ठुला काम गर्नुपर्ने कुरा छन्, त्यसकारण कहाँ बढी समय दिने कहाँ नदिने भनेर त चाहिने विचार पुर्याउनु पर्यो, गर्नु पर्यो। यो होला। त्यसैले त मैले भनेको 2 महिनामै चाहिने हामी एकदम कडा मूल्याङ्कन गरी नहालौँ, तर प्रवृत्ति औल्याउनु के पर्यो भने हिजोको बानी लिएर नयाँ निर्माण हुँदैन, नयाँ अनुसारको मानसिकता र बानी निर्माण गर्नु पर्यो भनेर त हामीले भन्नै पर्छ।
अघि तपाईँले बडा रोचक एउटा उदाहरण दिनुभयो नि होइन, कि व्यक्ति त उही रहन्छ होइन, कि हामी कति साल पहिला जन्म्यौँ होला, आज हामी त्यही नै छौँ, तर मान्छेको बानी व्यवहार काम गर्ने शैलीमा त बदलाव आउनु पर्यो नि, समयको चापलाई त पछ्याउन सक्नु पर्यो।
पर्यो पर्यो, एकदम पर्यो पर्यो। होइन होइन भनेपछि उसले चाहिने आफ्नो भूमिका निर्वाह गर्न सक्दैन।
सक्दैन। त प्रधानमन्त्री केपी ओलीले 2 वर्ष अगाडिको व्यक्ति त उही हो, तर काम गर्ने शैलीमा चाहिँ कति परिवर्तन भएको पाउनु भएको छ?
भन्नुहोस्,
जस्तो मैले आज नै तपाईँलाई मूल्याङ्कन गराउन लगाएको होइन, तर यो 2 महिनाको अवधिमा चाहिँ त्यो बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छ नि, त्यो ठ्याक्कै हामीले भन्न सक्ने अवस्था भयो कि उहाँ साँच्चै केही गर्न खोज्दै हुनुहुन्छ र त्यो दिशातर्फ उन्मुख हुनुहुन्छ भनेर।
भन्नुहोस् न, उहाँहरूले पनि समीक्षा गर्नुला, किन 100 दिनमा उहाँहरूले पनि समीक्षा गर्नुला कि के कति चाहिने ठिक भयो, के कति बेठिक भयो, त्यो समीक्षा गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। पब्लिकलाई देखाउने गरी नगरेपछि पनि आत्मविश्लेषण गर्नुपर्छ र कहाँ कहाँ सच्याउनुपर्छ, सुधार गर्दै जानुपर्दछ। हामी त्यो आशा गरौँ कि पुराना जो बानी नयाँ काम गर्नको निम्ति अवरोधको रूपमा रहेका छन् ती हट्दै जानेछन् भनी हामी त्यो आशा गरौँ। र हामीले मूल्याङ्कन गर्दाखेरि हामी केही पर्ख्यौँ, 100 दिन, 120 दिन, 150 दिनमा मूल्याङ्कन गरौँला।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ निलाम्बर आचार्यसँग। उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा कुराकानी गर्दैछौँ निलाम्बर आचार्यसँग। साथमा छु म प्रकाश गिरी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ।
हामीले अघि कुराकानी गऱ्यौँ नि कि हाम्रो राजनीति कतातर्फ जाँदैछ भनेर। प्रधानमन्त्री अहिले केपी ओली हुनुहुन्छ र चुनाव अगाडि उहाँको एउटा छवि थियो कि नाकाबन्दीको विरुद्धमा उभिएको र भारतसँग एउटा अडान लिन सक्ने नेता, त्यस्तो नेतृत्व हामीले पायौँ र उहाँले चुनावमा पनि त्यही कुरा नै लिएर जानुभयो, उहाँले मत पनि प्राप्त गर्नुभयो, आज प्रधानमन्त्री हुनुहुन्छ। भारत भ्रमणमा गइसकेपछि र फर्किसकेपछि उहाँलाई हेर्ने नजरमा चाहिँ अलिकति फरक पाएको मानिसहरूले महसुस गरेका छन्। तपाईँलाई त्यस्तो केही महसुस भएको छ?
अब भारतका प्रधानमन्त्री नेपाल आउँदै हुनुहुन्छ, दोहोरो सम्बन्ध भएको छ, दोहोरो भ्रमणका आदान प्रदान त्यो पनि एक महिनामै भन्ने भएको छ। त्यसैले हिजोभन्दा आज चाहिने यो नेपाल भारत सम्बन्धमा प्रगति भएको हामीले मान्नु पर्यो। र साथै के पनि हामीले देख्यौँ भने ओलीजी प्रधानमन्त्री हुन पाउनु भएको छैन, शपथ ग्रहण गर्नुभएको छैन, नियुक्त हुनुभएको छैन, दुई दुई पटक चाहिँ उहाँले फोन गर्नुभयो, अनि प्रधानमन्त्री भइसकेपछि फेरि फोन गर्नुभयो, त्यो अनि बोलाउनु भयो, तारमतार आमन्त्रित गर्नुभयो र त्यहाँ चाहिँ नि राम्रै स्वागत गर्नुभयो, सद्भाव देखाउनु भयो। यो पनि परिवर्तन हामीले मान्नु पर्यो। त्यसैले के भन्दा हिजो र आजको स्थितिमा बदलाव भन्दाखेरि भारतका प्रेसहरूमा पनि नाकाबन्दीको विषयमा हिजो चाहिँ सिधै के भन्ने भन्दाखेरि नेपाललाई दोष दिन्थे, नेपालले संविधान इत्यादिमा अर्घेलो गरेको छ, यो गरेको छ, त्यस कारण भएको भन्थे। अहिले के भनेपछि भारतले ज्यादा नै गरेको गल्ती भारतले हो, सच्याउनु पर्छ भन्ने किसिमका व्यवहार हामीले देखिरहेछौँ। त्यसैले यो परिवर्तन आएको छ।
भनेको भारतले हामीलाई हेर्ने नजरमा एक किसिमको सम्मान भाव प्रकट भएको छ।
तपाईँले हाम्रो प्रधानमन्त्रीको भ्रमणलाई हेर्नुभयो भने एक, र संयुक्त वक्तव्यलाई हेर्नुभयो भने दुई, भारतीय पत्र पत्रिकालाई हेर्नुभयो भने तीन, यो चाहिँ नि फरक प्रष्ट देख्नुहुन्छ। यो फरक चाहिँ नि कति दिगो रहन्छ, कसरी अगाडि बढ्छ, त्यो दोस्रो प्रश्न हो। अहिले त फरक छ,
त्योभन्दा अगाडिको एउटा कुरालाई हेरौँ न। हाम्रो प्रधानमन्त्री भारत जाँदाखेरि जुन मिति निर्धारण भयो र जसरी सार्वजनिक भयो, त्यसलाई हेर्ने हो भने पनि सम्मान भाव देखिन्छ।
सम्मान देखिन्छ।
अनि त्यसलाई हामीले अन्यथा लिनु हुँदैन।
तर त्यो मिति त हाम्रो सरकारले, भारतको सरकारले एउटा महत्त्व, एउटा समय निर्धारण गरेर ल भनेर सार्वजनिक गर्ने।
हामीले के देखेका छौँ भने हाम्रो प्रधानमन्त्री चीन जान पाउनु भएन, चीनले चाहिने कहिले पनि पहिले चाहिने ऊ गर्दैन। हाम्रो नेपालमा छापाहरूमा चाहिँ हाम्रो प्रधानमन्त्री यति कति जाने भनेर डिस्क्लोज गर्दै हुन्छ, त्यसले गर्दा चीन भ्रमणलाई नै असर पारे हामीले उदाहरण देख्छौँ। त्यसैले यो छापामा यो सानातिना कुरामा कहाँ के आए भन्ने आधारमा होइन कि दुई प्रधानमन्त्रीका बिचमा कस्ता कुरा भए, कसरी कुरा भए, कसरी बर्ताव गरियो, संयुक्त वक्तव्य के आयो, के केमा सहमति हो, के केमा भएन, दीर्घकालीन रूपमा चाहिने जानी के के बाटाहरू अपनाइए, अहिलेसम्मका भए गरेका सम्झौताहरूलाई किन कार्यान्वयन भएनन्, कार्यान्वयन गर भन्ने कुरा भए कि भएनन्। हामीलाई चाहिने एकदम धेरै चाहिने बिझेका कुराहरू त्यहाँ सच्याउने काम भयो कि भएन, कुरा त हामीले यी हेर्नु पर्यो। हामीले के भन्यौँ भन्दाखेरि अब हेर्दाखेरि यो फलानु कुरा तिमीले उठाउँदै उठाएनौ भनेर एउटा कुरा उठाएर त्यसैमा सम्पूर्ण चाहिने असफल, समष्टिगत रूपमा चिजलाई हेर्न सक्नुपर्छ। समष्टिगत रूपमा ठुलो काम गर्दाखेरि कहीँ चाहिने कमी कमजोरी हुन सक्छन्, केही अप्ठ्यारा हुन्छन्, अनि ठुल्ठुला कुरामा त्रुटि भए कि भएनन्, समष्टिगतमा चाहिने यो लाभप्रद भयो कि भएन, नेपालको सम्मान स्वरूप भयो कि भएन, नेपालप्रति अपमानजनक भयो कि नेपालप्रति सम्मानजनक भयो कि, किन भन्दा नेपालको आन्तरिक मामिला त त्यहाँ आएन त, आन्तरिक मामिलामा छलफल भएन, आन्तरिक मामिलामा यसो गर उसो भएन। अहिले हामीलाई बिजेको जम्मा त्यो कुरा थियो सबैभन्दा ठुलो कुरा। हामी सार्वभौम देश हौँ, हामी स्वाधीन देश हौँ, भारतसँग हाम्रो दुश्मनी छैन, भारतसँग हाम्रो मित्रता हो। किनभनेपछि हामी कहिले पनि दुश्मनी भएको होइन। यो नाकाबन्दीले चाहिने हामीलाई धेरै चोट पुर्यायो, बिझ्यो पनि, हाम्रो यत्रो निकटको मित्रले किन यस्तो गर्यो भन्ने भयो। तर त्यो नाकाबन्दी हामीले सम्झौँला, तर त्यही तुस बाँकी राखेर भारत पनि जहिले सुकै हामीले चाहिने आशंकाको दृष्टिले हेर्ने हाम्रो मनसाय छैन, सहयोग नबढाउने मनसाय छैन। त्यसैले भारतले पनि आफूलाई सच्याउने बाटोमा लाग्छ भन्ने भन्दाखेरि एक दुईवटा कुरा हेरेर त्यो सच्याउने बाटो नै बिग्रियो भने अर्थ लाउन मिलेन।
अब हाम्रो प्रधानमन्त्री जानुभयो, संयुक्त वक्तव्य तपाईँले भनिहाल्नुभयो, 12 बुँदे आएको छ, खास खराबी केही देखिया छैन, उठाउनु पर्ने कति कुराहरू उठेनन् भन्ने एउटा कोणबाट बहस त भइरहेको छ, तर त्यही भ्रमणमा, एउटै भ्रमणमा कति कुराहरू उठ्न सक्छन्, कति कुराहरू उठ्न सक्दैनन्, त्यो समयको परिधिलाई पनि हामीले हेर्नुपर्छ। त्यो कुरालाई पनि एकछिन छाड्ने हो भने हाम्रो प्रधानमन्त्री गएर फर्केको महिना दिनमै भारतीय प्रधानमन्त्री अब पटना हुँदै हेलिकप्टर मार्फत जनकपुर आउने, नागरिकबाट अभिनन्दित हुने, यसले के अर्थ दिन्छ?
हाम्रो प्रधानमन्त्री जानुभयो र जवाबी भ्रमण हुनुपर्ने थियो, अनि त्यो जवाबी भ्रमणमा चाहिँ भारतका प्रधानमन्त्री आउँदै हुनुहुन्छ। तर के भन्दाखेरि हाम्रो प्रधानमन्त्री गएको र उहाँ आउने बिचमा के के चाहिने नयाँ प्रगति भए, के के कुरामा अझ कुराकानी गर्नुपर्ने भयो भन्ने त्यो तयारीको लागि समय अलिकति नपुग्या हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। अनि तर उहाँ आउँदै हुनुहुन्छ, स्वागत गरौँ हो कि, र उहाँ आइसकेपछि यहाँ के के हुन्छ, कसरी व्यवहार गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ भन्ने कुरा पनि हेरौँ। किनभने हामीले भारतीय प्रधानमन्त्रीलाई खुला दिलले स्वागत गरेका थियौँ उहाँ निर्वाचित भइसकेपछि पहिलोपटक आउँदाखेरि, अनि र भारतप्रति उहाँले चाहिँ सम्मान, हाम्रो सम्मान, हाम्रो मित्रतालाई अझ गाढा पार्नु भएको थियो। पछि चाहिँ त्यो बिग्रिएर गयो। त्यो सम्झना हामीमा बाँकी छ, त्यो हामीले त्यसै दृष्टिकोणले हेरिराख्ने भन्ने हाम्रो भावना होइन
होइन, त्यो सम्झना हामीमा बाँकी छ। उहाँले संसद भवनमा पाएको ताली, बानेश्वरमा उहाँले बानेश्वरमा उहाँले चाहिँ नि आम नागरिकबाट पाएको ताली र नाकाबन्दीमा पाएको गाली त उहाँले सम्झिनु होला।
हो। अब यो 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 हो त्यो सम्झना। त्यसैले अहिलेको भ्रमणले यदि उहाँ चाहिने के भन्दाखेरि त्यो कटुतालाई पुरा चाहिँ त्यो एउटा चाहिँ आएको थियो, विकृति थियो, अब त्यस्तो हुँदैन भन्ने किसिमले त्यसलाई हाम्रो मन जित्न सक्नुभयो भने त राम्रै भयो, छिटै आएको भए पनि हो कि।
तर मलाई अलिकति चासो लागेको चाहिँ यहाँनिर चाहिँ यो एक महिनाकै बिचमा चाहिँ जस्तो जवाफी भ्रमण तपाईँले भन्नुभयो नि, उच्च स्तरबाट प्रधानमन्त्रीले त्यति तातो ल म पनि आएँ भनेर जुन आउनु भएको छ, अब हाम्रो प्रधानमन्त्री गएर फर्केर आइसकेपछि उहाँसँग भएका सम्झौताहरू कार्यान्वयनको तहमा अघि बढेकै छैन, किनभने हाम्रो संसद भर्खर चालु हुन खोज्दैछ त भनेको कुनै पनि प्रक्रियाहरू त अघि बढेको छैन। त तुरुन्तै त्यो जवाफी भ्रमण जुन उहाँ हुँदैछ, यसको अर्थ के लाग्छ?
हेर्नुहोस्, जवाफी भ्रमण तुरन्तै हुनुको पछाडि कतिपय कारण हुन सक्दछन्। एउटा कारण त चुनावको कारण पनि भारतमा यो प्रादेशिक चुनाव, त्यसपछि अर्को वर्ष चाहिने अर्को चुनाव हुनुपर्ने हुनसक्छ। दोस्रो के भन्दाखेरि नेपालबाटै चाहिने हाम्रो छिमेकीसँगको सम्बन्ध अब सुधारको चरणमा हामी गयौँ, पुनर्निर्माणको चरणमा गयौँ भनेर चाहिँ सबैलाई सन्देश दिन खोज्नको निम्ति पनि यो आवश्यक भएको हुनसक्छ। जस्तो सार्कको बैठक नै बसाउनु, शिखर सम्मेलन नै बसाउनु पर्ने छ, पाकिस्तानसँग सम्बन्ध एकदम बिग्रेका छन्। जस्तो चीन जानुभयो अनौपचारिक उसमा, चीनसँग सम्बन्ध सुधार्नुको निम्ति एउटा ठुलो प्रयास हो यो।
मैले यहीँनिर जोड्न खोजेको, जस्तो भारतको प्रधानमन्त्री हामी कहाँ आउने हुनुभयो, हाम्रो मिति फिक्स भयो, अनि स्वाट्ट उहाँ चाहिँ चीन जानुभयो, केही यसको सम्बन्ध छ? चीन गएर मात्रै उहाँ यहाँ आउने भनेको
यो तुरन्त तुरन्तै यो सबै भयो भन्ने कुरा हुँदैन। हेर्नुहोस्, चीनसँग चाहिने लामो समयदेखि यो तयारी भएको हुनुपर्छ।
चीनसँग चाहिँ लामो तयारी भएको हुनुपर्छ, हामी कहाँ चाहिँ अचानक भएको।
हो, हामी कहाँ चाहिँ अचानक भएको होइन, हामी कहाँ पनि चाहिने अचानक के भएको भन्दाखेरि ओली चाहिँ जी प्रधानमन्त्रीमा निर्वाचित भनौँ, नियुक्त भनौँ भइसकेपछि ओलीजीसँग व्यक्तिगत पनि सम्बन्ध सुधार्नुपर्छ भन्ने प्रयास भएको देखा पर्छ। त्यसकारण त्यो चाहिँ बरु छिटो गरिएको हो, छिटो आउनुहोस् छिटो आउनुहोस् भनिएको हो। तत्पश्चात त हामीले एक्सपेक्ट गरेको के भनेपछि अनुकूल समयमा चाहिने जवाबी त गरेको हामीलाई अलिकति के भन्दाखेरि ओ महिना दिन नै भयो त्यो छिटो जस्तो हामीलाई अनुभव भएको छ। त्यो सब
अब तपाईँलाई चाहिँ परराष्ट्र सम्बन्धको बारेमा मैले भनिराख्नु भनेको यो चाहिँ होइन सूर्यको अगाडि बत्ती बाल्नु जस्तो मात्रै हो, तर यति मात्रै भन्न खोजेको कि हाम्रो प्रधानमन्त्रीजीको भ्रमण पनि भारतीय पक्षको आग्रहमा भनेर भनिँदैछ।
केही छैन भन्नुहोस् न।
अहिलेको भ्रमण पनि भारतीय पक्षको भनेको उहाँहरूकै हतारको कारणले मिति हतपत मिलाइएको भनेर परराष्ट्रका अधिकारीहरू दुखेसो पोखेको पोखै छन्। र भ्रमण पनि कहाँबाट हुँदैछ भने उति बेला जहाँ स्थगित भएको थियो जनकपुरमा, उहाँ त्यहीँबाट प्रवेश गर्दै हुनुहुन्छ र मुस्ताङ पुगेर चाहिँ उहाँ त्यही दिन नै मुस्ताङ पनि पुग्दै हुनुहुन्छ। यसको केही कनेक्सन देख्नुहुन्छ कि देख्नुहुन्न?
यसको कनेक्सन छ, यसको कनेक्सन छ, त्यो तपाईँले नै भनिसक्नुभयो। किन भन्दाखेरि दुई तिन कुरा छन् हेर्नुहोस्। एउटा त नाकाबन्दीलाई सच्याउनु पर्ने छ, नाकाबन्दी गलत भयो भनेर उहाँहरूले चाहिने गलत भयो भनेर शब्दले नभने पनि व्यवहारबाट चाहिने देखाउनु पर्ने छ र त्यो व्यवहारबाट देखाउने प्रक्रिया सुरु पनि भएको छ कि। अनि एउटा त्यो रहेछ। अर्को के भन्यो भन्दाखेरि प्रधानमन्त्रीजी नेपाल आउनुभएको बेला पहिलोपटक जाँदा जान चाहनुहुन्थ्यो, कहाँ कहाँ जान चाहनुभएको थियो, जानु पाउनु भएन। त्यसकारण त्यो जान नपाएको ठाउँमा अहिले बन्दोबस्त गरौँ भनेर उहाँको पनि चाहना, हाम्रो पनि उहाँप्रति सद्भावको यो अभिव्यक्ति हुनसक्छ। चिज के छ भन्दाखेरि जम्मा चिज के छ भनेपछि हामीले तयारी चाहिने एक महिनाभित्रैमा चाहिने यो भ्रमण भएको हुनाले हामीले भ्रमणको निम्ति द्विपक्षीय चाहिने विशेष तयारी पार्नलाई बढी तीव्र चाहिने बढी समय बढी मेहनत गर्नुपर्ने हो, त्यो चाहिँ हो।
यो हामीले तयारी गर्नु भ्यायौँ होला, तपाईँलाई त्यस्तो लाग्छ?
नेपालीहरू बहुत चाहिने के रातारात चाहिँ धेरै धेरै कुरा गरिदिन्छन् गर्लाई हो कि, अनि त्यसैले भ्याउँछन् भ्याउँदैनन् हेर्नुपर्ने हुन जान्छ र
लामो समय त तपाईँले भन्नु जस्तो तयारी त छिटो, कुरा त छिटो गर्छ, तर लामो समय भ्रमण हो कि होइन, 28 गते हो कि जेठको 11 गते हो कि भन्ने रुमल लिएको पायौँ नि हामीले त।
अनि त्यो हुन्छ, त्यस्तो हुन जान्छ। किन भन्दाखेरि व्यस्तता मिलाउनु पर्ने हुन्छ। हाम्रै चाहिने हेर्नुहोस् पार्टीहरूका चाहिँ बैठकहरूमा पनि नेताहरूको यदि धेरै पार्टीको बैठक बोलाउने, कसको कहाँ व्यस्तता छ, कहिले मिल्छ भनेर मिलाउनु पर्ने हुन्छ। धेरै व्यस्त, धेरै चाहिने बाह्य भ्रमण गर्ने मोदीजी हुनुहुन्छ, उहाँको फेरि कर्नाटकको चुनाव पनि भ्याउनु पर्ने छ, उहाँले कति ठाउँ 15 ठाउँ चाहिने सम्बोधन गर्ने भन्ने सुनेको छु मैले हो कि। त्यसैले चाहिने यी सब मिलाउँदा फेरि अप्ठ्यारो पऱ्यो होला भन्ने सम्झाउँ।
यो प्रसङ्गको अन्तिम प्रश्न सोधेँ तपाईँलाई, त्यसपछि म अर्को प्रसङ्गमा भ्याएँ भने जान्छु कि यो हाम्रो प्रधानमन्त्री चीन जाने तर्खरमा त्यसको सेटिङमा हुनुहुन्थ्यो र भारतीय प्रधानमन्त्री ह्वात्त आइदिनाले उहाँलाई चाहिँ होल्ड गर्ने काम मात्रै भयो भनेर चाहिँ भनिँदैछ नि है।
होल्ड गर्ने हाम्रो प्रधानमन्त्रीको चीन भ्रमण त रोकिँदैन नि, त्यस्तै चीनका राष्ट्रपतिको नेपाल भ्रमण त रोकिँदैन नि। त्यसको सेड्युलमा कहाँ कसरी मिलाउने भन्ने होला सक्ला, कहिले गर्ने भन्नेमा। त्यसैले त्यो होल्ड भइराख्ने रोकिराख्ने भन्ने कुरा आउँदैन, जाने भन्ने हुन्छ। तर एउटा कुरा चाहिँ देखिएको साँचो हो, त्यो नहुनु पर्ने हो, त्यो प्रवृत्तिबाट हामी हट्नुपर्छ। दुवै छिमेकी हुन्, को कहिले कहाँ जान्छ के जान्छ त्यसलाई चाहिने प्रतिष्ठाको विषय नबनाएर भारतमै पहिलो भ्रमण गरोस् भनी चाहिने त्यो चाहना राख्नु त्यसमा जोड गर्नु, चाहना राख्नु कि केही छैन, त्यसमा जोडै गर्नु त्यो चाहिँ नि अब अहिलेको समयमा त्यति आवश्यक कुरा होइन। अनि त्यो गर्ने देखिएको हुन्छ। अनि त्यसकारण के भन्दाखेरि होइन, चीन र चाहिने भारतका बिचमा नेपाल त चाहिने बढी भारतप्रति देखिएको होस् भन्ने चाहना राख्नुपर्ने आवश्यकता छैन भारतले, हो कि। त्यसै पनि हामी चाहिने भारतसित गाढा मैत्री सम्बन्ध छ, हाम्रो आवत जावत छ, संस्कृति छ, यसै पनि छ। अनि तर आजको विश्वमा हामीले जहाँ जहाँ जस बेला जोसँग भ्रमण आदान प्रदानको सम्भावना हुन्छन् त्यसलाई साकार पार्ने हो। हामी कहाँ नै पहिलो, हामी नै पहिलो भन्ने चाहिँ नि त्यो दृष्टिकोणबाट अब पछि हट्नुपर्छ, बेग्लै दृष्टिकोण अपनाउनुपर्छ।
हुन त हाम्रो प्रधानमन्त्रीले पनि दृष्टिकोणमा परिवर्तन ल्याइदिनु भयो भए त हुन्थ्यो नि फेरि, होइन? भारतै जानुपर्ने के थियो र, अर्को पाइला त अर्कोतिर चाल्यो भने।
भारत नजानुपर्ने पनि केही थिएन, जानुपर्ने पनि केही थिएन, नजानुपर्ने पनि केही थिएन। त्यो दृष्टिकोणबाट हामी पनि मुक्त हुनुपर्छ। भारत जानु नै गलत हो भन्ने होइन। भारत हाम्रो मित्र देश हो, सहयोगी देश हो। नाकाबन्दीको असरबाट चाहिने भारतलाई पनि मुक्त पार्नुपर्ने हुन जान्छ। नाकाबन्दी गलत भयो भनेर भारतले पनि चाहिने आफ्नो व्यवहारबाट देखाओस् भन्ने हुन जान्छ। त्यसकारण त्यसमा जानै पर्छ भन्ने पनि ठान्नु हुँदैन, जानु हुँदैन भन्ने पनि ठान्न भएन।
अब अलिकति तपाईँलाई मैले यतातिर वाम राजनीतितिर ल्याएँ, तपाईँको चाहिँ नि लामो समयको अनुभव पनि रहेको हुनाले यो दुईवटा वाम पार्टीहरूको मिलनको जुन अहिलेको समय लम्बिएको छ नि, यसमा भारत एउटा फ्याक्टर हो भनेर चाहिँ भन्दछन्, त्यस्तो हो?
दुईटा वामका बिचमा चाहिने एकता लम्बिनुमा दुइटै वाम फ्याक्टर हुन्। किन भन्दाखेरि उनले जनतालाई चाहिँ चुनाव अघि चाहिने हामी वाम एकता गर्छौँ, अनि अहिले वाम गठबन्धनलाई भोट दिनुहोस्, त्यसपछि हामी एउटै पार्टी हुन्छौँ भन्नुभयो। अनि तर त्यही अनुसार अगाडि बढेको देखिएन। जहिलेसुकै चाहिने यो मितिमा गर्छौँ भन्नुहुन्छ, सार्नुहुन्छ, हो कि कसले कहाँ के सल्लाह दियो, कसले ऊ दियो, त्यो त होइन। एकता गर्ने त उहाँहरूले हो, भारतले होइन नि त। अनि त्यसकारण
भनेको दोषी भए पनि उहाँहरू नै हो।
दोषी भए पनि उहाँहरू नै हो, श्रेय चाहिने एकता गर्ने सफल हुनुहुन्छ भने श्रेय पनि उहाँहरूले हो। कसैले चाहिने एकता गर भनेर एकता हुने होइन, कसैले बिथोल दिएर ए हामी उनीहरूले गर्दा बिथोल दियौँ भन्दा उहाँ नै कमजोरी भयो नि त, हस्तक्षेप निम्त्याउने हुनुभयो नि त। एकता आवश्यक देख्नुहुन्छ भनेपछि एकता गर्नु पर्यो। आवश्यक देख्नुभयो, जनतालाई वचन दिनुभयो, त्यही आधारमा भोट पाउनुभयो। अब एकतामा अलमल गर्ने के कारण छ? गर्न भएन। त्यसकारण एकता गर्न अलमल उहाँ दोषी हो। एक अर्को कुरा पनि म भन्छु, कुनै पनि किसिमले निर्वाचनमा जे भनिएको थियो, निर्वाचन परिणाम जे कारणले आएको थियो त्यसलाई बिथोल्ने गरेर काम हुन्छ भने जनताप्रति विश्वासघात हुन जान्छ।
यो एकतामा यो लम्बिनुको पछाडि जस्तो तपाईँले भनिहाल्यो, राम्रो भए पनि उहाँहरू नै हो, दोषी भए पनि उहाँहरू नै हो भनेर, अब यो दुईटा मध्ये कुन पक्षले चाहिँ अलमल गरेको जस्तो तपाईँलाई महसुस हुन्छ?
हेर्नुहोस् के छ भने भन्दाखेरि सायद हुनसक्छ उहाँहरूले एकता यो मितिमा गर्छु भन्ने जस बेला घोषणा गर्नुभयो बढी चाहिने उत्साहित भएर गर्नुभयो। एक हुनसक्छ चुनावलाई हेरेर चाहिने गर्नुभयो, यसो हो भनेपछि भोट पाउँछु भनेर। दुईटा पार्टी त्यो पनि यस्तो अलग अलग पृष्ठभूमिबाट आएको, एउटा 10 वर्षे काटमार, त्यो काटमारमा फेरि अर्को पार्टीका कार्यकर्ताहरू चाहिने पीडित पक्ष रहेका, काटमार रहेका। अर्को कुरा चाहिने फिलोसोफी नै, कम्युनिस्ट पार्टी भयो भने फिलोसोफी नै, दर्शन नै चाहिने बेग्ला बेग्ला बेग्लै रहेका।
बल बेग्ला बेग्लै
त्यसैले यो त्यति सजिलो काम थिएन। यो मनमोहनजीको पार्टी र उसको मदन भण्डारीको पार्टी एकीकरण गरेको जस्तो होइन। किनभने भन्दाखेरि त्यस बेला त अलिकति उदार चाहिने मदन भण्डारीको पार्टी हुनासाथ एकीकरण सजिलो भएको थियो। यहाँ त चाहिने 10-10 वर्ष 18-18 हजार मान्छे मरेको अनि पार्टी चाहिने माओवादी पार्टी छ, हो कि।
हो,
तत्पश्चात चाहिँ लामो समय चाहिँ संसदीय अभ्यासमा आइसकेको, संसदीय अभ्यास गरिसकेको 46 सालको आन्दोलनमा नेपाली काङ्ग्रेससँग चाहिँ एकता गरेर कम्युनिस्ट पार्टी भए पनि प्रजातान्त्रिक छवि बनाउँदै आएको अर्को पार्टी छ, एमाले छ, हो कि।
एमाले छ।
त्यसकारण यिनीहरूको बिचमा दृष्टिकोण, व्यवहार, आचरण हेर्नुहोस् न कस्तो। काङ्ग्रेसकै कुरा लिनुहुन्छ, काङ्ग्रेसमै पनि एउटा देशभित्र बसेको चाहिने नेता र भारतमा बसेर काम गर्ने नेताको बिचमा चाहिने फरकले गर्दा तिनीहरूमा मेलमिलाप ल्याउन गाह्रो पर्छ भनेपछि हामीले देखे।
हो हो।
त्यस्तै यिनीहरू त यत्रो चाहिने फरक भएको त्यो गाह्रो पर्ने हो। त्यसैले उनीहरूले अति उत्साहित भएर त्यो डेटहरू भनेका हुन सक्दछन्। तर के भन्दाखेरि एकतालाई अल्मल्याउने, खोचे थाप्ने, यो गर्ने एकता चाहिने एउटा सैद्धान्तिक पनि हो, पारस्परिक सम्मान पनि हो, समानता पनि हो। यसको अर्थ चाहिने व्यावहारिकतालाई बिर्सन भएन, को कति चाहिने हैसियतमा छ आफ्नो हैसियतलाई पनि त बिर्सन भएन। त्यो आधारमा चाहिने दुवै जानुपर्छ। फेरि हैसियत चाहिने सम्झाएर त मभन्दा मुनि होस् भनेर असम्मानजनक गर्ने हो भने त्यो पनि एकता हुँदैन।
एकतामा चाहिँ असर पार्ने कुरा चाहिँ के हुन्छ?
एकतामा असर पार्ने कुरा चाहिँ हामी कहाँ के देखेको छ भन्नुहुन्छ भने सैद्धान्तिक कुरा भन्छन्, यो सिद्धान्त यो दर्शन भन्छन्, तर मूल त गएर अड्डिन्छ के भनेपछि नेताहरूको तथाकथित व्यवस्थापन मूल गएर अड्डिन्छ। त्यसले असर नपार्नु पर्ने हो यदि अन्य कुरा मिलिसकेपछि, तर असर पार्ने चाहिने त्यही अहम हो, नेताहरूको अहम।
जोड्ने तत्त्व चाहिँ के हो?
जोड्ने तत्त्व चाहिने के भन्दाखेरि एउटा त अगाडि बढ्न सँगै बढेपछि मात्रै हाम्रो मान सम्मान हुन्छ, अगाडि बढ्न सक्छौँ, एउटा पोजिटिभ हुन्छ। अर्को नेगेटिभ तत्त्व के हुन्छ भने हामी जोडेनौँ भने त हाम्रो चाहिने खैरियत छैन, अब हामी चाहिने बाँच्न सक्दैनौँ, टिक्न सक्दैनौँ भन्ने हुन जान्छ। त्यसैले नकारात्मक र सकारात्मक विभिन्न ती कारणहरू मिलेर जोडिनुपर्ने आवश्यकता हुन्छ। देशको आवश्यकताले चाहिने अहिले के देखाएको छ भने धेरै पार्टीहरू देशले धान्न सक्दैन, त्यसकारण चाहिँ हामी दुईटा तिनवटा पार्टीको व्यवस्थामा जानुपर्छ।
जानु
संविधानले नै बन्दे लाउने होइन, त्यो स्वतन्त्रता संविधानले दिनुपर्छ, तर व्यवहारमा त्यसरी चाहिँ नि यो विकास हुनुपर्छ भन्ने देखिएको छ। त्यही दिशामा अहिले गइराखेको छ र त्यो दिशामा अगाडि बढाउनु पनि पर्दछ। लोकतन्त्रमा बहुमतको सरकार हुनुपर्छ, अल्पमतको चाहिने प्रतिपक्ष हुनुपर्छ। प्रतिपक्षले पनि सशक्त रूपमा जनताका कुराहरू उठाउन सक्नु पर्दछ र सरकारले गरेको काम कारबाहीमा चाहिने बडो चाहिने चनाखो भएर खबरदारी गर्न सक्नुपर्छ, तब मात्रै लोकतन्त्र हुन्छ। प्रतिपक्ष बलियो भयो भनेपछि अर्को के हुन्छ? बलियो भन्नुको अर्थ बहुमत आउने त होइन, बलियो भने तयार हुने, कुरा उठाउने, रचनात्मक अनि जनतामा जाने, राम्रो कुरा सरकारले गर्छ भने ठिक गरे हो, यसमा हामी साथ छौँ, अनि बृहत राष्ट्रिय सवालमा सँगसँगै मिलेर गरौँ है भनेर जाने, अरू ससाना कुरामा चाहिने, अरू अन्य कुराहरूमा चाहिने कडा किसिमले आलोचना पनि गर्न सक्ने।
अलि रचनात्मक हुने जाने,
यो बलियो भने जस्तो कि सङ्ख्याले हुँदैन, त्यो के कति
मतलब प्रतिपक्ष कमजोर लुरे भयो भने चाहिँ तपाईँको चाहिँ नि प्रजातन्त्र चाहिँ बलियो।
म तपाईँलाई भन्दैछु, प्रतिपक्षी लुरे भन्नुको अर्थ सङ्ख्यात्मक लुरे होइन। भन्नुहोस्, प्रतिपक्षका चाहिँ बलिया प्रतिपक्ष उठाउने, तयार जाने, जनतासँग सम्बन्ध राख्ने, जनताको गुनासाहरू ल्याउने, आकाङ्क्षा गर्ने भन्ने भएपछि 5-10 जना पनि बोल्ने देखाउने इत्यादि भयो भने त तिनले त चाहिने बलियोसँग प्रस्तुत गर्न सक्छ।
यहाँ सङ्ख्याको कुरा छैन, विचारको कुरा छ, भूमिकाको कुरा छ।
सङ्ख्याको कुरा छैन, भूमिकाको कुरा छ, कसरी भूमिका, एउटा कुरा त्यो हो।
हो,
अर्को कुरा प्रतिपक्षले कुरा उठाइदिएन भने सञ्चार माध्यमलाई पनि अप्ठ्यारो पर्छ। किन प्रतिपक्षले ल्याइदिएपछि संसदमा उठाएपछि अनि सञ्चार माध्यमले त्यसलाई फैलाउने पाउने हो। प्रतिपक्षले उठाउने गर्यो भने नागरिकहरूलाई पनि सजिलो पर्छ। यहाँ त उल्टो भइरहेछ, प्रतिपक्षले उठाउँदैन, सञ्चार माध्यमले उठाइदिनु पर्या हुन्छ, नागरिकहरूले उठाइदिनु पर्या हुन्छ। त्यसकारण अब त्यो स्थिति नभएर प्रतिपक्ष पनि बलियोसँग कुरा उठाउन सक्ने हुनुपर्छ। यो नाराबाजीका कुरा उठाएर हुँदैन, जनताका सवालहरू उठाउनु पर्यो हो कि। अनि
उनीहरू भन्छ नि अधिनायकवाद आउन लाग्यो यो त्यो।
त्यसले अब किन अधिनायकवाद भयो त, के भयो त, जनताको कुरा के गरेनन् त? त्यो निर्वाचित रूपमा आएको हो, निर्वाचनले चाहिने शक्ति दिएको हो, मैले यो काम राम्रो गर्छु भनेर त्यो शक्ति आफ्नो हातमा लिएर काम गर्न आँट्ने के अधिनायकवाद हुन्छ त? अनि र अधिनायकवादै हुन्छ भनेपछि निर्वाचन भएको दुई दुई वर्षसम्म चाहिने यो केन्द्रीय समितिलाई पूर्णता नदिने, पदाधिकारी पनि मनोनयन गर्ने भन्ने त्यो अधिनायकवाद हुन्छ कि हुँदैन त? प्रश्न त जहाँ पनि आउन सक्छ। त्यसैले अधिनायकवाद हुन्छ भनेपछि अधिनायकवादी शैली कहाँ कहाँ देखियो त? हाम्रो संविधानले अनुमति नदिएको कुरा के के गर्यो, कहाँ कहाँ आलोचना चाहिने हुन दिएन, कहाँ कहाँ सेन्सरसिप चाहिने लगाउने प्रयास गर्यो, कहाँ कहाँ मुक्त हुने प्रयास गरियो, त्यो त हुनु पर्यो नि। व्यवस्थित गर्न खोज्दाखेरि, अधिकार प्रयोग गर्न खोज्दाखेरि, काम गर्न खोज्दाखेरि अधिनायकवाद भन्यो भन्ने देखिनु भएन। वास्तवमा अधिनायकवादतिर गएको हुनाले रोक्न खोज्यो है, लोकतान्त्रिक हुनु खोज्यो। लोकतान्त्रिक हुनलाई फेरि आफू पनि लोकतान्त्रिक पार्टी लोकतान्त्रिक व्यवहार गर्नु पर्यो नि त। गल्ती आफूले गर्ने, जिम्मेवारी नलिने भन्ने भयो भने त यहाँ लोकतन्त्रमा त अरूले गरेको गल्तीको पनि नेताले जिम्मेवारी लिनुपर्छ है, पन्छाउने कुरा भयो।
जिम्मेवारी, यहाँ त जिम्मेवारी पन्छाउने कुरा भइरहेको, आफू नलिने अर्कालाई।
त्यसैले चाहिँ नि त्यसैले जनताले पत्याउने किसिमले काम गर्नु पर्यो। जनताको सम्मान र समर्थन पाउने किसिमले प्रतिपक्ष भयो भने त्यसले नागरिकलाई पनि बलियो पार्छ, जनतालाई पनि बलियो पार्छ, सञ्चार माध्यमलाई पनि बलियो पार्छ, प्रेस स्वतन्त्रता पनि बलियो हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले निलाम्बर आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँग कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।